नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार। आज हामी तपाईँको फोन कल अनि स्काइप दुवै लिनेछौँ। धेरै भयो है तपाईँसँग स्काइपमा कुराकानी नभएको। परदेशी साथीहरूले हामीलाई सम्झन सक्नुहुनेछ स्काइपमा। आज म धेरै स्काइप लिनेछु, थोरै फोन कल लिनेछु र यस साता जति पनि साथीहरूले हामीलाई फोन गर्नु भएको छ नि, आज नयाँ साथीहरूलाई पालो दिनुहोला, आज नयाँ साथीहरूलाई छोडिदिनुहोला। अर्को साताबाट फेरि तपाईँको पालो आउँछ। 4107006 टेलिफोन नम्बर हाम्रो रहेको छ भने janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। एकैछिनमा देखिसक्नु भएको छ तपाईँले स्क्रिनमा पनि। 4107006 हाम्रो टेलिफोन नम्बर, janatasamachar@gmail.com हाम्रो स्काइप आइडी। स्काइप पनि गर्नुहोस्, टेलिफोन पनि गर्नुहोस्। र जनता टेलिभिजनसँगै यतिखेर हामीलाई जनता फेसबुकबाट लाइभ हेरिराख्नु भएको छ। जनता फेसबुकमा आएको म्यासेज पनि मैले पढ्नेछु आज है। फोन पनि लिनेछु, स्काइप पनि लिनेछु, म्यासेज पनि पढ्नेछु। त्यसै गरी हामीलाई जनता टेलिभिजनमा जनता फेसबुकमा 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। सुन्ने साथीहरूले पनि हामीलाई सम्झन सक्नुहुनेछ, हेर्ने दर्शक साथीहरूले पनि हामीलाई सम्झन सक्नुहुनेछ। आज स्काइपमा धेरै साथीहरू कुरिराख्नु भएको छ। धेरै समय भयो स्काइपमा हामीले कुरा नगरेको। आज हामी स्काइपमा कुरा गर्छौँ। यतिखेर स्काइपतर्फ साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर हजुर नमस्कार शोभाजी, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु। दुर्गाजी, तपाईँको के छ?
मेरो पनि ठिकै छ। आवाज क्लियर आएको छैन र?
आवाज क्लियर आएको छैन?
नै भन्नाले मेरो आएको छ कि नै?
तपाईँको आवाज आएको छ।
ए मेरो अलिकति उताबाट हजुरको आवाज अलिकति डिस्टर्ब जस्तो आइरहेको छ, त्यही भएर सोधे हो।
ए, अनि दुर्गाजी ड्युटीमै हुनुहुन्छ अहिले?
हजुर ड्युटी टाइममा हो, हल्का बसिरहेको छु, यसो फुर्सदमै छु, मिलाएको छु टाइम।
ए, मोटाउनु भएछ क्या हो, धेरै भयो है तपाईँ नआउनु भयो स्काइपमा।
होइन मोटा छैन, सेम त्यस्तै हो, कहिले काहीँ नजिकबाट भएर फेस त्यस्तै देखिएर होला।
ए, आज त गोरै देखेछु, मोटाउनु भयो जस्तै लाग्यो अनि।
होइन म मान्छे गोरा नै छु, अब कहिलेकाहीँ अँध्यारो ठाउँमा हुन्छ, कहिलेकाहीँ एन्टीलाइट पर्छ, त्यही भएर नभए त्यति खासै कालो पनि होइन।
आरामै हुनुहुन्छ नि?
हजुर एकदम ठिकठाक छु।
तर हेरिराख्नुहुन्छ है दुर्गाजी, खुसी लाग्छ।
अनि हजुरहरूलाई कस्तो छ? नै समय मिलेसम्म हेर्छु नि त, अब के गर्ने ड्युटीमा व्यस्त भइन्छ, अब यस्तै हो सबै कुरा होइन।
आज त भ्यालेन्टाइन डे हो क्यारे, प्रेम दिवस है।
ह्याप्पी भ्यालेन्टाइन डे है ल सबैजनालाई। ल
ल, तपाईँलाई पनि प्रेम दिवसको शुभकामना।
हजुर
म्याडमलाई भनिसक्नुभयो?
भइसक्यो। अब म्याडमलाई त एक दिनको लागि मात्रै होइन, जिन्दगीको लागि नै भ्यालेन्टाइन डे हाम्रो लागि त।
राइट, ओ कस्तो राम्रो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद। म यही सुन्न चाहन्थेँ दुर्गाजी।
हजुर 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 मेरो यही विचार छ कि अब एक दिनको लागि भनेर फोटो फेसबुकमा पोस्टाउने यताउता गर्ने मेरो केही विचार अलगै छ कि अब सधैँभरिलाई चाहिँ अब जिन्दगीभरिलाई चाहिँ भ्यालेन्टाइन डे छ आफ्नो लागि त होइन, त्यही हुन्छ।
हो, प्रेम दिवस भनेको आज एक दिन मात्रै होइन, हरेक दिन हो।
हजुर
एकले अर्कालाई सधैँ प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ है।
हजुर हजुर।
आज के सुनाउनुहुन्छ त? सुरु गरौँ।
अब यस्तै परदेशी भूमिमा छौँ होइन, अब यसो हेर्ने शुभचिन्तक साथीहरूले पनि होइन केही प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ, त्यही भएर गुनगुनाउनु त केही भएन।
हजुर, ल सुरु गरौँ।
आवाज त क्लियर छ नि?
एकदम क्लियर छ दुर्गाजी, तपाईँ पनि क्लियर हुनुहुन्छ, आवाज पनि क्लियर छ।
ल हस् है त। ल ल यही चौतारीको बर भन्ने भाकामा सुरु गर्छु।
हस्, हुन्छ।
ए दाजु यस हजुर यसो आवाज त सोलो गर्नु त एकदम। अनि उता मेरो एकजना साथी पनि हुनुहुन्छ कि यहाँ, त्यही भएर
हजुर, उहाँको आवाज सुनिरहेको छु।
एकछिन पर्खनु है, थोरै ठाउँ चेन्ज गर्छु अनि म यस्तो हुन त त्यहाँबाट क्लियर देखिएको थियो है।
हस्,
ल ल ठिकै छ, केही भएन। ल म गीत आफ्नो प्रस्तुति राख्न चाहन्छु।
हुन्छ दुर्गाजी, सुरु गरौँ।
हे आइयो परदेश चढेर विमान, आफ्नो देशको काटेर सिमाना, चौतारीको बर चौतारीको बर, पिपलोलाई भर, स्वदेशदेखि पर के रमाइलो छ र।
चढेर विमान आफ्नो देशको काटेर सिमाना, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, स्वदेशदेखि पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, स्वदेशदेखि पर के रमाइलो छ र। ए परदेश हुँदा गाउँघरको याद आउँदा, खुसी लाग्छ लोकमालामा गीत गाउँदा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, स्वदेशदेखि पर के रमाइलो छ र। गाउँघरको याद आउँदा खुसी लाग्छ लोकमालामा गीत गाउँदा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, स्वदेशदेखि पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, स्वदेशदेखि पर के रमाइलो छ र। ए गाउँघर सम्झी झर्छ आँसु गालामा, फुर्सद मिलाई आउँछु लोकमालामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, स्वदेशदेखि पर के रमाइलो छ र। झर्छ आँसु गालामा फुर्सद मिलाई आउँछु लोकमालामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, स्वदेशदेखि पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, स्वदेशदेखि पर के रमाइलो छ र। धन्यवाद।
आहा, कति मिठो गाउनु भएको, कति मिठो आवाज बनाउनु भएको अहिले।
होइन, अहिले मलाई एकदम असहज जस्तो पनि भयो कि यहाँ बसेको ठाउँमा। यहाँ मेरो एकजना यहाँ साथी पनि हुनुहुन्छ। सर आउनुहोस् परिचय। मेरो यहाँ गुल्मीकै साथी हुनुहुन्छ, हाम्रो सर पनि हुनुहुन्छ, हामी ड्युटी टाइममा छ होइन। उहाँ पनि हजुरसँग परिचय गर्न होइन, होइन, हाम्रै गुल्मेली सर हुनुहुन्छ हाम्रै।
नेपाली सर हुनुहुन्छ कि जापानिज सर हुनुहुन्छ? ए
एक मिनट है।
हजुर नमस्कार।
नमस्कार नमस्कार।
अनि हजुरको शुभ नाम?
शोभा दुर्गाजी, उहाँले हेर्नु भएको छैन के?
मेरो नाम दुर्गाजीलाई सोध्नु होला। हामी चाहिँ यतिखेर जनता टेलिभिजनको कार्यक्रम लोकमालामा छौँ है।
होइन। ओहो, धेरै धेरै खुसी लाग्यो हजुरसँग कुरा गर्न पाउँदाखेरि। म पनि गुल्मीकै मान्छे हो है, कोही गुल्मी जाने हो, रिडी र रेसुङ्गा घुम्न लाने भने साह्रै मनपर्ने है।
हजुर, घुम्न जाने हो।
तर चाहिँ त्यो हजुर त्यो अनि त्यो
हजुरको अभिनयमा छ नि त्यो गीत, उहाँले साह्रै मन पराउनुहुन्छ कि, अनि यहाँ गुनगुनाउनुहुन्छ।
हो,
मैले भने शोभा बहिनीलाई पनि साह्रै मनपर्छ, शोभा बहिनीकै
म तमघास गएर हेरेको थिएँ, तमघासमा नि गएर त्यो एकचोटि महोत्सवमा हेरेको थिएँ त्यतिखेर।
रेसुङ्गामा छायाङ्कन गरेको थियौँ, रिडीमा पनि छायाङ्कन गरेको थियौँ।
हजुरलाई उहाँ तमघासको मौसममा देख्नु भएको रहेछ कि?
तपाईँ जानुभएको थियो क्या त्यो मौसममा उद्घोषण गर्नुभएको थियो कि जस्तो लागेको थियो तपाईँले नै होला।
ए ए ए हो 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 हो, गत वर्ष पनि थिएँ, त्योभन्दा अघिल्लो वर्ष पनि थिएँ म तमघासमा।
दोस्रो वर्ष कतिखेर म तपाईँले देखाएको छु त्यहाँ, म गएको थिएँ त्यतिखेर।
हो हो हो, हजुर। हजुरको शुभ नाम?
त्यहाँ मेरो बाबुराम जीसी हो।
बाबुराम जीसी। बाबुराम पन्थीज्यूलाई चिन्नुहुन्छ?
हजुर हजुर, उतैको हुनुहुन्छ नि उहाँ पनि।
गायक हुनुहुन्छ।
हजुर हजुर। अनि
एक टुक्का गुनगुनाउने हो कि गोल्मी जाने हो?
गुल्मी जाने गाइदिनुहोस् त बाबुरामज्यू।
ल सुरु गर्नु।
मैले त्यो धेरै जान्दिनँ कि, मैले सर्टकट मात्रै गाउँछु है त।
ए ल ल, हल्का गर्छु ल ल। गुराँस फुल्दा रेसुङ्गा वनभरि माया।
हुन्छ
बस ल सुरु गरौँ है त।
ल सुरु गर्नु।
हुन्छ, गरौँ गरौँ।
ए
गुराँस फुल्छ रेसुङ्गा वनभरि माया फुल्छ, त्यही बेला मनभरि गुल्मी लाने रुरु
फुल्छ रेसुङ्गा वनभरि माया फुल्छ, यो मेरो मनभरि गुल्मीलानी हो, गुल्मीलानी हो, रिडी र रेसुङ्गा घुम्न जाने हो,
भन। आहा,
गुर
रिडी र रेसुङ्गा घुम्न जाने हो, बटौलीकी मायालाई गुल्मीलानी हो, रिडी र रेसुङ्गा घुम्न जाने हो,
गुल्मी लाने हो।
रुरु र
आहा, कति राम्रो गाउनुभयो
र रेसुङ्गा
रेसुङ्गा घुम्न जाने हो, रुरु र रेसुङ्गा
साँच्चै। तपाईँहरू
रेसुङ्गा घुम्न जाने,
घुम्न जाने हो, रुरु र रेसुङ्गा घुम्न जाने हो।
रेसुङ्गा घुम्न जाने।
ल ल, कुनै दिन
ल हस्, धन्यवाद, धेरै धेरै खुसी लाग्यो।
दुवैजना गायक हुनुहुँदो रहेछ, खुसी लाग्यो मलाई एकदमै।
होइन, गायकको साथमा गायक के भन्छ, रमाइलो गर्छौँ।
हस्, गायक नै कहिले कसो अब यसो गुल्मी।
उहाँलाई अहिले शब्द यसो बिर्से जस्तो भयो, यो तयारी केही लेख्नुहुन्छ। ल ठिकै छ।
होइन होइन, ठिक छ ठिक छ, एकदमै राम्रो गाउनुभयो, धेरै धेरै धन्यवाद, खुसी लाग्यो बाबुरामजी।
ए हजुर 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 हजुर।
यहाँ पनि कहिलेकाहीँ आउँदै गर्नु होला हाम्रो कार्यक्रममा है।
हजुर आउनुहुन्छ, हजुरसँग अब स्काइपमा एड हुनुहुन्छ नि त, मैले भनिरहेको छु।
हस् हस्, हजुरसँग यसो यहाँ सँगै भइयो भने पर हामी यहाँ कुराकानी गर्दाखेरि सँगै भयो भने सकभर चाहिँ यहाँ नेटले काम गरेर त्यतिखेर हजुर पनि हल्का चाहिँ कुरा गर्ने टाइम मिल्यो भने पर हामी आउने कोसिस गर्छौँ हजुरसँग।
ल, धेरै धेरै धन्यवाद, खुसी लाग्यो एकदमै।
हस् हस् हस्, एकदमै एकदम मिलेर हामी त यहाँ बुढाबुढी
मिलेर बस्नु होला है।
हामीहरू त धेरै लामो समयबाट फेरि भेट भइयो क्या, पुरानो
बस्नुपर्छ।
हो,
हामी चाहिँ
साथीहरू
मास्कको अभाव त छैन नि जापानमा?
बम्बई छैन छैन, त्यस्तो खास छैन।
छैन।
हामी चाहिँ बम्बईतिर पनि लगभग लगभग सँगै जस्तो भयो, तर भेटघाट सायद भयो भने त्यति चाहिँ चिनाजानी नभए पनि तर
जुन ठाउँमा मुम्बईको जुन होटलमा म काम गर्थेँ नि त्यो होटलबाट म दुबईतिर गएँ, अनि यहाँ साथी त्यो होटलमा काम गर्नुभएछ।
हजुर।
अनि सबै मेरो थाहा छ, हाउभाउहरू सबै थाहा छ यहाँलाई मेरो बारेमा।
ए ए ए ए ए ल ल ल
अनि जापानमा आएर फेरि सँगै कार्यरत छौँ, फेरि यस्तै होटल लाइनमा कहाँबाट कहाँ भेट भइन्छ।
ल दुर्गाजी, साह्रै खुसी लाग्यो, बाबुरामजी एकदमै खुसी लाग्यो। अब सम्झिम छोटो मिठो ल।
हजुर हजुर हजुर, एकदम एकदम, हस् हस् हस्, हुन्छ हुन्छ।
हजुर हजुर, सर्वप्रथम त आज अब सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। आज एक दिनको लागि मात्रै होइन, सधैँ जिन्दगीभरिको लागि नै गर्नु होला।
माया बाँड्ने चिज हो कि माया बाँडेर बढ्ने चिज हो कि, त्यस कारणले गर्दाखेरि यो चाहिँ माया।
हो
यहाँ एकदमै अनुभवी हुनुहुन्छ, मभन्दा झन् धेरै कुराहरू जान्नुभएको छ, यहाँ झन् सिपालु हुनुहुन्छ होइन। म त्यति नजानु, बिर्सिन्छु म शब्दहरू।
हजुर,
ल हजुर, आज माया दिवसको हजुरको प्रोग्राम
अनि र आज यस
हस् हस्,
सफल
लोकमाला
तपाईँलाई पनि धन्यवाद।
बनोस् सम्पूर्ण।
हजुर, के भन्दै हुनुहुन्थ्यो? बाबुराम जीसी हुनुहुन्थ्यो, दुर्गा खरेल हुनुहुन्थ्यो, दुवैजना जापान टोकियोबाट हुनुहुन्थ्यो। हामी स्काइपमा कुरा गरिरहेका थियौँ। हामीलाई तपाईँले फोन पनि गर्न सक्नुहुनेछ। 410 7006 हाम्रो टेलिफोन नम्बर रहेको छ। जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी रहेको छ। मेरो पनि व्यस्तता, त्यो कारणले धेरै स्काइप लिन पाइरहेको छैन है। फेरि आइतबारदेखि म धादिङको कार्यक्रममा व्यस्त हुन्छु, त्यही भएर आज चाहिँ धेरै म तपाईँको कलसँगै स्काइप पनि लिने कोसिस गर्छु। र कन्ट्रोल रुममा हुनुभएका साथीहरूले आज रमाइलो गीत बजाऊँ रे है। माधव सरले भन्दै हुनुहुन्छ आज प्रेम दिवस हो, प्रेमका गीतहरू बजाउने भनेर। आज हामी स्याड गीत बजाउँदैनौँ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हेलो हजुर, नमस्ते नमस्कार।
नमस्ते नमस्कार राजुजी, नुवाकोटबाट।
हजुर हजुर, पक्कै पनि।
अबुई धेरै भयो त नि नआउनु भएको।
अब सुनेर त साथ दिइरहेको छु, कहिले आफ्नो व्यस्त कहिले
अनि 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 नुवाकोट म तपाईँलाई भेट्न आउँदा आउनु भएन कार्यक्रममा?
लौ न, थाहा हुनु परेन।
लौ न, त्यत्रो मेला लागेछ अनि माइकिङ भइरहेको थियो होला नि।
ए
अँ
महोत्सवमा हजुर जानुभयो भने मैले थाहा नै पाइनँ नि त, नत्र म जान्थेँ नि त।
लौ अब के गर्ने त, दुई दुई दिनसम्म त्यहाँ खोक्दै कार्यक्रम चलाउँदै गीत गाउँदै नाच्दै आएको थिएँ, थाहा पाउनु भएन स।
ए हजुर गएकै थाहा पाइनँ नि।
ठिकै छ, केही छैन, म फेरि आइहालेँ नि कार्यक्रममा है।
पक्कै पनि अब सदैव सुनिरहेछौँ नि, अब उहाँ जान नभए नि अब हजुरको लोकमालामा त सुनिरहेछौँ नि त।
हो, आज केही गीत गाउने हो कि कुराकानी मात्रै गर्छौँ?
आज अब धेरै समयपछि फोन लागेको छ होइन, अब कुराकानी मात्रै गर्ने भयो भने त गीत पनि गाउँला, केही भएन।
हजुर, गाउँ न त गाउँ, गाइदिइहालौँ, सुरु गर्नुहोस्।
ल सानो टुक्रा मात्रै गाउँछु है त म।
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, मेरो माया कहाँ गएथ्यौ यतिन्जेल खोजी मैले परानले भेटुन्जेल। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण। यति छोटो गाउन खोजेँ मैले।
हस् राजुजी, धेरै धेरै धन्यवाद। अब सम्झिौँ ल।
अब धेरै पछि कुरा भएछ, सर्वप्रथम हजुरलाई मिठो सम्झना भन्न चाहेँ, अनि टेक्निसियन मित्रको लागि, अनि जनता टेलिभिजन लोकमाला हेरेर सुनेर बस्नुभएका सबै सबै लगायत, अनि साथीहरूको केही साथीहरूको नाम लिनुपर्दा भुवन सुन्दास, आशिष नैनी, मतिना, प्रशान्त लखान्द्रे, सुजन मगर, बुन्टे कान्छो बुझ दाई, माधव भण्डारी, सुरज पन्त, निर्मला मगर, मन्जु थापा, गीता प्रधान, मैया परियार लगायत कृष्ण बमजन लगायत धेरै मिडिया साथीहरू हुनुहुन्छ।
धन्यवाद।
सबैलाई मिठो सम्झना भन्दै देश विदेशबाट सुन्ने साथीहरूलाई मिठो सम्झना शुभ दिन भन्दै छुट्याएँ है। हस्, नमस्ते।
हस् धन्यवाद, नमस्कार। राजुजी हुनुहुन्थ्यो नुवाकोटबाट। हामीसँग भगवती पौडेल हुनुहुन्छ। नमस्कार, म पोखराबाट भन्नुभएको छ। भगवतीजी नमस्कार यहाँलाई पनि है। सुमन आइडो लेख्नु भएको छ, हेलो दी नमस्ते भन्नुभएको छ। सुमनजी यहाँलाई पनि नमस्ते। सरस्वती पराजुली हुनुहुन्छ, नमस्ते म चाहिँ कपनबाट हेरिरहेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद सरस्वती पराजुली। राजेश जैसी हुनुहुन्छ लम्कीबाट।
फोन लाग्दैन नि भन्नुभएको छ। 4107006 टेलिफोन नम्बर रहेको छ। अब लाग्छ गर्नुहोला है। म तपाईँको पढ्नै छु जनता फेसबुकमा आएको मेसेज पनि, टेलिफोन पनि लिनेछु। janatasamachar@gmail.com Skype ID पनि रहेको छ हाम्रो, स्काइपमा पनि हामी कुराकानी गर्छौँ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म प्रमिला।
प्रमिला।
हजुर,
प्रमिला के होला?
प्रमिला मात्र।
प्रमिला मात्र?
हजुर,
कहाँबाट प्रमिलाजी?
म सतुङ्गलबाट।
सतुङ्गलबाट।
हजुर।
अनि पहिलोचोटि फोन गर्दै हुनुहुन्छ?
हजुर, एकदमै।
कार्यक्रम सुनिराख्नु भएको छ कि हेरिराख्नु भएको छ?
सुनिरहेको छु।
रेडियोमा सुनिराख्नु भएको छ?
हजुर हजुर,
हो र? अनि के गरेर बसिरहनु भएको छ? सुनेर रमाएर बसिरहनु भएको छ?
सुनेर। हजुर हजुर, एकदमै रमाउँदै।
हो। अनि आज कार्यक्रममा फोन लागिसकेपछि गीत गाउँछु भन्ने सोचले आउनु भएको हो?
हजुर हजुर। हजुर।
आज गीत गाउनु मन लाग्छ त्यही भएर कल गर्छु भन्नुभयो हो कार्यक्रममा?
होइन, गीत गाउनै आउँदैन।
हो र? नाच्न आउँछ?
केही गर्न आउँदैन।
खाना खान आउँछ? भोक लाग्छ कि लाग्दैन?
भोक कहिले लाग्छ कहिले लाग्दैन।
त्यस्तो नभन्नु है, ग्यास्ट्रिक हुन्छ, खानपानमा ध्यान दिनु ल
हस्, धन्यवाद।
है। अनि तपाईँलाई प्रेम दिवसको शुभकामना है, तपाईँलाई धेरै धेरै माया ल।
हजुरलाई पनि। Thank you, हजुरलाई पनि।
ल धन्यवाद। त्यसो भए कुराकानी मात्रै गर्ने भए अर्को भेटमा कुराकानी फेरि गरौँला, साथीहरूलाई सम्झिनुहोस् ल।
हजुर।
प्रमिलाजी साह्रै अप्ठ्यारो मान्नुभयो, पहिलोचोटि फोन गर्दै हुनुहुन्थ्यो सतुङ्गलबाट। जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी रहेको छ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। जनता फेसबुकमा पनि साथीहरूले हेरिराख्नु भएको छ। जनता समाचार.com सँगै जनता फेसबुक, जनता लाइभ पेजबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। यतिखेर जनता टेलिभिजनसँगै 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरूले पनि सम्झिराख्नु भएको छ, हेर्ने दर्शक साथीहरूले पनि सम्झिराख्नु भएको छ। आज हामी प्रवासमा रहनुभएका प्रवासी साथीहरूसँग स्काइपमा पनि कुराकानी गरिरहेका छौँ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार।
नमस्ते,
नमस्ते, को बोल्नुभयो?
म मिलन लिम्बू
मिलनजी कहाँबाट?
थानकोटबाट। सायद बिर्सिनु भयो होला, धेरै समय भयो कल नगरे, त्यही भएर
थानकोट भनेपछि अलिअलि याद भयो मलाई,
अलिअलि
अलिअलि याद भयो, धेरै भयो होला नि, कति 4-5 महिना भयो जस्तो लाग्यो।
समथिङ त्यस्तै भन्नुपर्छ होला।
यतिखेर टेलिभिजन हेरिराख्नु भएको छ कि रेडियो सुनिराख्नु भएको छ?
म त ड्युटीतिरै छु, ड्युटीबाटै रेडियो सुन्ने हो। अब टेलिभिजन त हेर्न अलिकति अब टाइम मिल्दैन,
टेलिभिजन चाहिँ भरे राति 11 बजे हेर्ने ल।
त्यतिखेर पनि ड्युटी हुन्छ 24 घन्टा, त्यही कारणले अलिक भ्याइँदैन भन्नुपर्छ।
अबुई कस्तो ड्युटी हो त नि 24 घन्टा?
अब मेरो आराम गर्ने बेलामा जस तपाईँको प्रोग्राम हुँदैन है, 11 बजी पनि फेरि ड्युटी नै हुन्छ। अरू
अनि बिहानी पख 1 देखि 2?
1 देखि 2 ड्युटीमै हुन्छु, तै पनि ड्युटीमै रेडियो सुन्दै है, अब रेडियो सुन्दै र पनि अब
अबुई हो र? होइन, त्यसो भए ड्युटी के होला तपाईँको 24 घन्टा ड्युटी भनेपछि?
खै के भन्नु, एउटा कम्पनी हो यस्तै।
नेपाली सेनामा त होइन नि,
होइन
नेपाल प्रहरीमा त होइन नि?
होइन, नेपाल प्रहरीमा अलिकति के भन्छ योग्यता पुगेन,
योग्यता पुगेन भनेपछि पढ्दै पढ्नु भएन?
अलिअलि त पढ्यो, अब महिनाले नहुने भयो नि त।
ए ल ल ठिक छ, 24 घन्टा ड्युटी नगर्नु होला, शरीरलाई नै आराम दिनु होला है। हस्, मिलन चाहिँ गीत गाउने हो?
आज प्रेम दिवस नि कुन चाहिँ गीत गाउने हो त भन्नु
प्रेमको बारेमा गाउनु न।
होइन, प्रेमको बारेमा नगाउँ होला, के भन्छ कतिपय त अब आज कतिपय एकअर्काको मन बुझाबुझ नभए पनि प्रपोज गरिरह होला नि है।
ए हो र? खै थाहा छैन मलाई त त्यस्तो त।
त्यही कारणले अझ आज अर्कै गीत गाउनु पर्ला।
हो र? हुन्छ, ल गाउन सुरु गर्नुहोस्।
हजुर। धड्कन एउटा मुटु हो दुईटा, मुटु हो दुईटा, चोखो माया जहाँ नि उही त, बरु दिन बिताउला साथी भनेर। म त मन दुखान्न, तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भैनौँ भनेर। म त मन दुखान्न, तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भैनौँ भनेर। यति नै गाउँला, धेरै नगाउँला।
कति मिठो गाउनुभयो कि, एकअर्काको भैनौ भनेर पनि चित्त नदुखाउनु होइन। कस्तो मिठो आवाज तपाईँको मिलनजी, आवाज कति मिठो।
हजुर, हुनैपर्छ भन्ने पनि छैन है, एकअर्काको हुनैपर्छ भन्ने, पाउनै पर्छ भन्ने पनि हुँदैन नि त माया भन्ने चिज।
हुन्न हुन्न, साथीहरू साथी पनि त बनाउन सकिन्छ, पाउनै पर्छ भनेर चाहिँ अडान लिनु पनि त हुन्न नि, होइन र? माया भन्ने सबैलाई गरिन्छ है।
सबै। हजुर,
मानव जीवनमा सबैलाई गरिन्छ माया, अनि हामी जीव जन्तुलाई पनि माया गर्छौँ, त्यो पनि एउटा माया हो होइन? कीट पतङ्गलाई पनि माया गर्छौँ, रुख बिरुवालाई पनि माया गर्छौँ, सबैलाई माया चाहिन्छ कि होइन?
माया बिना संसार अडिँदैन अरे।
अब्बुई कहाँ अडिन्छ त नि, यो मायाले त अडेको हो नि संसार। यदि एकअर्कामा माया नहुने हो भने तपाईँले मलाई कल गर्नुहुन्थ्यो? गर्नुहुन्न थियो। त्यति मिठो गीत गाउनुहुन्थ्यो? गाउनुहुन्न थियो, हो कि होइन? यो पनि एउटा माया हो नि
माया नै हो।
होइन? माया गरेर त यत्रो समयपछि तपाईँले सम्झिनु भएको छ कार्यक्रममा, माया लागेर कार्यक्रम प्रति।
अनि प्राय मैले अझ कल गर्नु पर्यो भनेर सोचेको हुन्छु, त्यो दिन फेरि कल नलिने हुँदो रहेछ।
ए हो,
कतिपय एसएमएसहरू मात्र पढ्ने हुन्छ होइन।
कल नहुने दिन चाहिँ म कुन चाहिँ जिल्लामा बसेर कार्यक्रम चलाइरहेको हुन्छु नि त नि।
हो, कुरो त्यति हो, महोत्सवमा जानुहुन्छ होला प्रोग्रामतिर होइन, त्यही कारणले अलिकति
म त्यतिखेर कहाँ कहाँ कुन कुन जिल्लाको प्रोग्राम हाँकिरहेको हुन्छु। म काठमाडौँमा भएसम्म लाइभ आइरहेको हुन्छु, फोन कल लिइरहेको हुन्छु
ठिकै छ हजुर। त्यसो भए यात्रा त्यसरी नै उन्नति प्रगति गर्नुपर्छ है।
है। ल मिलनजी, साह्रै खुसी लाग्यो, असाध्यै मिठो गीत सुनाउनु भयो। अब छोटो मिठो सम्झिनुहोस् ल।
सम्झिनु पर्दा एकजना बा आउनुहुन्थ्यो नि, के बुङ्गा पो नामै बिर्स्यो।
समान सिंह बुङ्ला राई
उहाँ आजकल कहाँ जानुहुन्छ, खै देखा पर्दैन।
अस्ति पनि आउनु भएको थियो, यो हप्ता चाहिँ मैले नयाँ साथीहरूलाई पालो दिनु भनेको।
ए ल, उहाँलाई पनि धेरै धेरै सम्झेको छु। अनि सर्वप्रथम तपाईँ र अब टेक्निकलमा रहनुहुने दिदी हो कि बहिनी हो थाहा भएन है।
टन्न बहिनी पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ कन्ट्रोल रुममा।
ओहो, सबैजनालाई एकैचोटि है त।
हामी टेलिभिजनमा छौँ, धेरैजना चाहिन्छ नि त, रेडियोमा एकजना हुनुहुन्छ होला साथी।
ओके, ठिकै छ। अनि बाँकी फेसबुकदेखि लाइभदेखि मलाई चिन्नुहुने सबै मिलन लिम्बू भनेर चिन्नुहुने सम्पूर्णलाई एकैमुष्ट दर्शन नमस्ते भनेर सबैले सम्झिएको छु भनिदिन्छु।
हस् हस् मिलनजी, आफ्नो पनि ख्याल राख्नुहोला, हामीलाई पनि सम्झिँदै गर्नुहोला।
यति भन्दै हजुर अन्त ओके।
ल नमस्ते, नमस्ते मिलनजी। हस्, मिलन लिम्बू हुनुहुन्थ्यो, हामीलाई थानकोटबाट सम्झिनु भएको थियो। अब यतिखेर हामी स्काइपतर्फ लाग्छौँ। स्काइपमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर दर्शन नमस्ते।
नमस्ते, चेन्नईबाट कर्णध्वज अधिकारी।
हजुर एकदमै चिन्नु भइहाल्यो है।
लौ, तपाईँलाई चिन्दैन त म, के भन्नुभयो होला?
नै मेरो आइडी अलि अलि फरक छ दिदी, मेरो यो मेरो मोबाइल होइन, साथीको मोबाइल हो। हजुर साथीको आइडीबाट म चलिरहेको छु अहिले त्यो
ए ए ए ए के भन्यो विकास, अलिक बुझेन।
हजुर
ए थाहा भयो रे, थाहा भयो रे कर्णजी, साथीको आइडी भनेर।
15-20 दिनपछि मैले मोबाइल। ए हजुर हजुर हजुर।
अनि कहिले फर्किनु भयो तपाईँ प्युठानबाट?
म माघ राति मानेर फर्केँ दिदी।
ए त्यही त नि, मैले म्यासेज पढेँ चेन्नईबाट भन्नुहुन्छ, म त छक्क परिरहेँ। आज चेन्नईबाट अरू साथीहरू पनि हुनुहुन्छ, म्यासेज गरिराख्नु भएको छ।
ए हजुर हजुर, जस लोकमालाको जसो एकदमै लोकप्रियता बढिरहेको छ है, देशदेखि परदेशदेखि होइन, क्रम क्रम जारी रहेको छ होइन, खुसी लागेको छ।
धन्यवाद। हामीलाई भारतमा पनि धेरै नेपाली साथीहरूले हेर्नुहुँदो रहेछ, काश्मीरको बोर्डरमा, यता पाकिस्तानको बोर्डरमा पनि हेर्नुहुँदो रहेछ।
हजुर
धेरै साथीहरूले म्यासेज गरिराख्नुहुन्छ, खुसी लाग्छ।
हजुर हजुर
उहाँहरू सबैजनालाई धन्यवाद।
हजुर।
आज के सुनाउने?
गीत सुनाउनु नि त दिदी है, पक्कै पनि धेरै पछि जस लोकमालामा एउटा भेटघाट हुने एउटा जुन अवसर मिलिरहेको छ है।
हजुर
पक्कै पनि एउटा गीत सुनाउला के भएर।
हुन्छ, सुरु गर्नुहोस्।
हस्, म हुन्छ सुरु गर्छु है त।
हुन्छ, सुरु गर्नुहोस्।
हुन्छ, म एउटा जुन रामजी हाँडे र मुना थापाले जुन गाउनु भएको छ त्यही गीत गाउन चाहन्छु है त।
हुन्छ।
हजुर हस्, एकदम पुरानो भाका हो। हस्। हे हाम्रो नाता दिदी र भाइ हो, दिदी र भाइ हो, लोकमालाले सम्बन्ध बढायो नजिक आइदेऊ न, कति सधैँ ओइ भनी बोलाउँथ्यौ साइनोलाई, कति सधैँ ओइ भनी बोलाउँथ्यौ साइनोलाई देऊ न। हजुर यति नै है।
किन नि आज यति थोरै?
अर्को गाउने र
ड्युटीमा हो र अहिले, होइन नि?
ड्युटीमा नि त दिदी, त्यो एकदमै ड्युटीमा भए तापनि जस लोकमालाको एकदमै माया काम र।
हो र, ल ठिकै छ, त्यसो भए खुसी लाग्यो। अब साथीहरूलाई सम्झिनुहोस्।
हजुर, सर्वप्रथम त हाम्रो यो लोकमाला होइन, हाम्रो लोकप्रिय प्रोग्राम लोकमालाको होइन देशदेखि परदेशमा एकदमै होइन चर्चा परिचर्चा कमाउनु चाहिँ सफल हुनुभएको छ, विशेष गरेर हजुरलाई।
धन्यवाद।
हजुर, त्यस्तै गरी बुटवलमा रहने मेरो भाउजू हुनुहुन्छ सुर्मेली पौडेललाई, त्यस्तै गरी आबुधाबीमा हुनुहुन्छ गाइलो दाजु, अनि त्यस्तै गरी हाम्रो महिला दाजु हुनुहुन्छ, त्यस्तै गरी टर्कीमा हाम्रो ठुलो दाजु हुनुहुन्छ, त्यस्तै गरी मेरो घर परिवारमा रहनुभएका आमालाई, त्यसै गरी यति बेला जसले हाम्रो नेपाली टेलिभिजन लोकप्रिय टेलिभिजन जनता टेलिभिजनबाट सुनेर बस्नुभएका लोकमाला जसले सुन्नुभएको छ उहाँहरूलाई सम्पूर्ण सुनाउन चाहन्छु है त।
हस्, ल आफ्नो ख्याल राख्नु होला। म प्युठान पुगेको थिएँ, तपाईँ चेन्नई पुगिसक्नु भएको रहेछ।
ए पिठान भएको थियो?
अँ,
ए ठिकै छ, हुन्छ फेरि अब अर्को साल
म चतुर्भुज पुगेको थिएँ, त्यतिखेर तपाईँ हिँडिसक्नु भएको रहेछ है।
हजुर, त मैले म्याच हेरिरहेको थिएँ, पिठानमा भएको भए सायद तपाईँको हाम्रो भेटघाट हुन्थ्यो होला सायद।
अनि प्युठान हुँदै त गएको त चतुर्भुज रोल्पा त अनि।
ए कहिले कति बेला जानुभएको थियो? म माघ मात्र 8 गते बस्नु यता के अरे प्युठानबाट चाहिँ चेन्नई हिँडेको।
हो र, कति गते त बिर्सिएँ त नि मैले त।
हजुर हजुर, 8 गते यस प्युठानबाट हिँडेको, तपाईँको जस्तो हाम्रो भेटघाट अलि हुनु सक्छ, म्याचमा हेरिरहेको थिएँ तपाईँको।
ए ए ए ए ए ल ल ल, फेरि भेटौँला कर्णजी, कर्णध्वजजी, फेरि भेटौँला।
हजुर हुन्छ, फेरि हजुर हजुर
ल, आफ्नो ख्याल राख्नुहोला। धन्यवाद, नमस्कार आजलाई, नमस्कार।
हजुर हजुर नमस्ते हजुर हजुर।
कर्णध्वज अधिकारी हुनुहुन्थ्यो भारतको चेन्नईबाट। हामीलाई जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। जनता टेलिभिजन सँगै जनता फेसबुकबाट हेरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ है। त्यसै गरी हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरूलाई पनि धन्यवाद, हेर्ने दर्शक साथीहरूलाई पनि धन्यवाद। आज शुक्रबार हामीले प्रवासी साथीहरूको स्काइप लिइरहेका छौँ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। 4107006 टेलिफोन नम्बर रहेको छ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार।
ए धेरै भयो मै कुरी बसेको, अझै छैन लगन जुरेको, छ माया छ नाता, लेखामा टोनी म तिम्रो हुने कहिले हो भन त। धेरै भयो मै कुरी बसेको, अझै छैन लगन जुरेको, छ माया छ नाता, लेखामा टोनी म तिम्रो हुने कहिले हो भन त। लेखामा टोनी म तिम्रो हुने कहिले हो भन त। हाई हजुर हाई ल।
लेखमा टुनी बेसीमा पनि त छ नि त, अनि त्यो चाहिँ खाइदिनु भएको?
होइन यहाँ मलाई अलिकति घाँटीको समस्या भएर त्यो भएको अलिकति कन्फ्युज भयो क्या।
ए, बेसीतिर जाँदाखेरि घाँटीमा समस्या भयो?
हो नि त हजुर।
ल, हिजो अस्ति झन् अस्ति कहिले बर्थडे थियो, जन्मदिन थियो, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, ढिलै भए पनि।
धन्यवाद हजुर। हेर्नु न मेरो बर्थडेको दिन बुधबार अब हजुरको फोन कल थिएन त्यो दिन।
थियो थियो थियो, मैले भनिरहेको थिएँ तपाईँको जन्मदिन विस गर्नु भएको थियो हाम्रो पूर्ण मायाजीले।
ए ओहो मलाई हो त्यो बेला फेरि हेर्नु न तपाईँको लोकमाला भन्न चाहिँ बत्ती झ्याप्पै गएर मऱ्यो भने फेरि हेर्नै पाइएन।
हो र, लोकमाला भने त झ्याप्पै बत्ती गयो।
त्यो बेला त्यो होइन होइन कि हजुरको अब त्यो सबै अब त्यो विश्रामहरू न्युजहरू गइसकेपछि अनि त्यो धुन छुट्टै आउँछ नि त, मुरलीहरू ए मादलहरू होइन। अनि लोकमाला भन्न साथ बत्ती झ्याप्पै गयो। अब के ल हेर्नु त, म त मर्नु मोटाउनु भइहाल्ने हात तरिका।
अनि के त नि अहिले फागुन लायो लगन नजुरेको हो?
धेरै भयो उनलाई म कुरेको, अलि छैन लगेर जोडेको।
आज प्रपोज गरिदिनु नि त।
अब फेरि हच्चा भएर सपोर्ट गर्दा कहाँ हुन्छ र हात तरिका।
आज प्रेम दिवस हो क्यारे?
हो नि त हजुर। न विशेष गरी हजुरलाई चाहिँ प्रेम दिवसको शुभकामना दिन चाहन्छु होइन। आज यस हाम्रो देशभरि नै नेपालभरि नै प्रणय दिवस मनाइरहेका छन् होइन।
धन्यवाद, तपाईँलाई पनि शुभकामना। ए जन्मदिनको शुभकामना, प्रेम दिवसको धेरै धेरै माया है।
अब जन्मदिनको शुभकामना हजुरको डोकोभरि भारी हालेर बसेको छु। हजुरको शुभकामना दिनलाई म अब बुधबार हजुर यहाँ फोन कलमा आइसिनु भएको थिएन।
म त कहाँ कोहलपुर थिएँ त मेरो जन्मदिनमा अनि।
भयो भेट कोहलपुरैमा भयो भेट कोहलपुरै भन्ने एउटा भाका छ नि, पुरानो लोक भाका।
हो हो हो, कोहलपुरको दुई तीनवटा भाका छन्। म त कोहलपुरमा कार्यक्रम चलाइरहेको थिएँ, मेरो जन्मदिन वहीँ मनाएँ
त्यही त हेर्नु, म त अब त्यो टिभीको अगाडि त्यो कचरा अब त्यो लड्डु राख्दा नदेखेँ नि
है।
त्यो। अब यस्तो अब बर्थडेको यस्तो अब त्यो प्राइजहरू अब हुन्छ नि त, अब गिफ्टहरू दिन त्यो अगाडि राख्दा स्क्रिनबाट देख्ने केही होइन, त्यो गीत मात्रै भएर त।
त्यो त बर्थडे पछि आयो नि भइहाल्छ नि, के हुन्छ त
अब आउनु पर्ला, अब आउँछु, किनकि अब जाडो महिना पनि विशेष हट्यो होइन।
है। ल छिटो आउनु ल। अनि
अब जस आज 2-3 दिन भयो हाम्रो सिन्धुपाल्चोकतिर नि जाडो हट्दै गएको छ। अलिकति सङ्क्रमणको चाहिँ बढी आक्रमण भएको हो कि जस्तो पनि छ सिन्धुपाल्चोकतिर।
के हो के सिन्धुपाल्चोकमा रुगाखोकीले ग्रस्त हुनुहुन्छ अरे धेरैजना भन्ने सुन्नमा आएको त्यो न्युज हो?
अब अस्ति 25 जना भनेपछि अब लगभग 40-50 जना भइसकेका छन् है।
ओहो, आफ्नो ख्याल राख्नु होला है।
अलिकति चिनको यो नजिक पऱ्यो, यो चिनको बोर्डर नजिक पर्छ सिन्धुपाल्चोक दोलखा। यो जस्तै यो बाह्र बिसे यो तातो पानी भन्छन् नि,
त्यति धेरै नअत्याउनु, रुगाखोकी भनेको ठिक भइहाल्छ होइन। केही पनि भएको नहुन सक्छ, रुगाखोकी त जसलाई पनि लागिहाल्छ, मलाई पनि अस्ति लागिरहेको थियो होइन।
हो नि त। अब
नआत्तिनु होला, आफ्नो ख्याल राख्नु होला, अरूको पनि ख्याल राख्नु होला ल।
आमा म मरेर कसलाई के हुन्छ र, 2-4 महिना आमाको मन हुन्छ।
त्यस्तो भन्न हुँदैन, एकचोटि पाएको यो अमूल्य जीवनलाई बचाइराख्नुपर्छ है।
हो नि त। हजुरको आशीर्वाद लागोस्, भगवान्को कृपा सधैँ। मैले पनि त्यो चम्किलो मुहारमा कति गफ हान्न मन छ, आज बल्ल बल्ल फुल आएछ। जे होस् गफ गर्न पनि पाइयो आज प्रणय दिवस पनि अब मनाउन पाइयो।
मनाउन पाइयो।
खासै हजुरसँगै जुरे हो कि जस्तो पनि लाग्यो मलाई एक मलाई।
प्रेम त म गर्छु नि, तपाईँलाई पनि प्रेम गर्छु, सबैजनालाई प्रेम गर्छु, म धेरै माया गर्छु सबैजनालाई।
हो नि त। ओहो, अब यस्तो आरजेले दर्शकहरूलाई यदि माया गरेन भने त फेरि
हो नि त। भिजे पनि हो, अहिले भिजे पनि हो, आरजे पनि हो, यतिखेर रेडियोबाट गइरहेछ, टिभीबाट आइरहेछ।
दर्शकहरू लाग्ला नि फेरि बाटो। हो नि त हजुर। अनि उहाँ हाम्रो आशिषजीले सुनिरहनु भएको छ अरे तपाईँको आवाज।
ए हो र, ल आशिषजीलाई पनि प्रेम दिवसको शुभकामना सुनाइदिनु मेरो तर्फबाट।
मैले जनता एफएमबाट सुनिरहेको छु नि हो काली भन्दै हुनुहुन्छ, वसुन्धरा बस्नुहुन्छ उहाँ।
ए हो, कति राम्रोसँग काली भनेको नि फेरि
होइन उहाँले
तपाईँलाई, मलाई होइन।
होइन मलाई अघि मात्रै भन्नुभएको थियो कि उहाँले जनता एफएममा मैले सुनिरहेको छु नि काली, फोन लाउ त भन्दै हुनुहुन्थ्यो क्या।
है, त्यति धेरै माया गर्ने साथीहरू हुनुहुन्छ है तपाईँको।
हो नि, हाम्रो इलामको टङ्क किराँतले हजुरलाई यति ल 5 दिवसको शुभकामना दिनु है कालीजी भन्नुभएको छ टङ्क किराँतले।
ल मेरो पनि शुभकामना इलामको साथीलाई।
अनि अब हजुरसँग नभेटेको 6 महिना भयो अरे, गनेर बसिरहनु भएको छ अरे, फोन लागेन अरे।
ए हो र,
अनि यस्तो मिठोसँग बोल्ने मान्छेसँग म के गरी भेटौँ के गरी बोलौँ भन्दै हुनुहुन्थ्यो।
ए हो, भेट्नलाई त अब यही आउनु पर्यो होइन, बोल्नलाई त फोन नम्बर छुट्याइदिएछु होइन।
भेट्न त वहीँ झन्। हजुर
अब अर्को भेटमा कुराकानी गरौँला। आजलाई धेरै धेरै धन्यवाद। अब साथीहरूलाई सम्झिनुहोस्, सम्झिनुहोस्।
ल ल, म यसो अलिअलि सम्झौँ है त अब। ल अब विशेष गरी चाहिँ अब हजुरको चाहिँ अब यो प्रणय दिवस सफल होस् होइन। अब जोडी त अब मसँग नमिल्ला क्या, अब अन्त्य जोड
तपाईँसँग जोडी किन नमिल्नु?
माया प्रेमको जोडी त मिलिहाल्छ नि, के कुरा गरे होला भन।
ल एक दिन म जनता टेलिभिजनमा चट्टला स्टुडियोमा हजुर म जोडी बनेर दर्शकहरूले अब कुन काली कुन शोभा भने चिन्ने नचिन्ने तालले भने
बसेर जोडी बनेर कार्यक्रम चलाउने।
हजुर
हजुर हुन्छ। ल अनि
जनता टेलिभिजन इन्टायर टिम परिवारलाई चाहिँ यो प्रणय दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि अब यति बेला हेर्दै हुनुहुन्छ हाम्रो पूर्णमाया दिदीले पनि, उहाँलाई पनि 5 दिवस शुभकामना दिन चाहन्छु। राधिका दिदी झन् अब हजुरको कति महिमा गरिरहनु भएको थियो हिजो मसँग फोनमा, उहाँलाई पनि धेरै सम्झेको छु है भन्न चाहन्छु। वन्दना दिदी, आशिष नयनजीलाई पनि सम्झेको छु भन्न चाहन्छु। अनि देवराज दुवारीजीले चाहिँ एफएममा सुन्नुहुन्छ अरे, जनता एफएममा, उहाँलाई पनि 5 दिवसको हार्दिक मलाई शुभकामना दिन चाहन्छु। यति बेला जतिसम्म जे होस् जनता टेलिभिजन हेरेर साथ दिइरहनु भएको छ, जनता एफएम सुनेर साथ दिइरहनु भएको छ, उहाँहरू सम्पूर्ण श्रोता साथी दर्शक साथीहरूलाई चाहिँ 5 दिवसको हार्दिक मङ्गलमय शुभकामना है।
हस् हस्, धेरै धेरै धन्यवाद, नमस्कार। सिन्धुपाल्चोकदेखि हुनुहुन्थ्यो शर्मिला काली। आज प्रणय दिवस, प्रेम दिवस, हरेक दिन तपाईँलाई मेरो माया छ, हरेक दिन मेरो सम्झना छ। हामी पनि तपाईँको आसमा बसिरहेको छौँ है। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई पुनः एकपटक देश विदेशमा रहनुभएका सबैजनालाई प्रेम दिवसको शुभकामना दिँदै हाम्रो टिम आजलाई आज्ञा चाहन्छ। बाँकी पल यहाँहरूको शुभ रहून्। आजलाई नमस्कार।